Alright guys. So guys, welcome to Ohio, Columbus. हामी आइसकेको छौँ। अनि यहाँ चाहिँ वाइल्ड जाडो छ। अनि आज हिउँ पर्ने खालको सङ्केत पनि देखाएको छ, होइन त?
हजुर, थोरै हिउँ पर्ने अवस्था छ।
ल ठिक छ। अहिलेसम्म मैले हिउँ एक्सपिरियन्स गरेको छुइनँ। हिउँ त एक्सपिरियन्स गरेको छु, तर पर्दै गरेको हिउँ एक्सपिरियन्स गरेको छुइनँ। ओहायोमा गरिन्छ कि? बाई the उता चाहिँ हाम्रो कार, हामीलाई लिन आएको कार रहेछ लामो।
कसरी चढ्नु होला? यसरी।
ओके, लामो गाडीमा बसौँ न।
लामो गाडी, लामो जस्तो गाडी। कोलम्बस हामी आइसकेका छौँ।
Alright guys, ल हामी यहाँ आउनु बित्तिकै हिउँ पर्न थाल्यो। लाइफमा फर्स्ट एक्सपिरियन्स हो यो, यस्तो हिउँ परेको चाहिँ। सानो सानो पर्दैछ, धेरै ठुलो त परेको छैन, पर्नु चाहिँ परिरहेछ हिउँ। मामा, कस्तो कन्जुरिङ छ त हौ यतातिर त बिल्डिङहरू पनि यार, भूतको टाइप्सको क्या, horror. Good morning guys, don't mind my voice है गाइज, म चाहिँ हल्का बिरामी भएको छु होइन। यो चाहिँ अब बाहिर जानु नसकेर विन्डोबाट हो है। रातभरि हिउँ पऱ्यो अनि अघिसम्म परिरहेको थियो। म चाहिँ यहाँ जाडो भएर बिरामी भएर सिरपमा गुम्सेको गुम्सेको छु। त्यही हो गाइज। सो गाइज, अहिले चाहिँ हल्का घाम लागेको छ। अनि घाम लागेको भएको कारणले गर्दा चाहिँ निस्किएको। बिरामी भएर फरक भयो यार। अहिले त त्यस्तो साह्रो चिसो हुँदैन यो, भरे त आइस हुन्छ कि यो, अनि चाहिँ यस्तो चिसो हुन्छ नि। गाइज, यहाँ फेरि सबैतिर घर पनि कन्जुरिङ जस्तो छ, मान्छे पनि त्यति हिँड्दैन। अनेस्टली भन्नुपर्दाखेरि मलाई त युएसए त के अब हुन त कतिको ड्रिम कन्ट्री होला होइन, अब अफेन्सिभ फिल होला, मलाई त लास्ट बोरिङ लागिसक्यो क्या, to be honest, being honest यार। त्यही माथि फेरि अर्काको देशमा बिरामी हुनु परेको छ, रुगामार्गी, आमामा, टाउको दुखेर ज्वरो आएर घाँटी दुखेर गाह्रो भइरहेछ। यहाँ अब चिसोले अब घुम्नु जाऊँ ओर्नु जाऊँ भने पनि अब चिसोले गर्दा गाह्रो छ। यसरी हिउँहरू परिदिन्छ। अनि अर्को कुरा त्यही हो, बिरामी भएर चाहिँ गाह्रो भयो क्या, वार्डमा कस्तो गाह्रो भइरहेछ कि अब देखेको छैन त्यस्तो, तर वार्ड गाह्रो भइसक्यो मलाई भित्रभित्र क्या। MALU। बाहिर देशमा बिरामी भयो भने चाहिँ कस्तो हुने रहेछ क्या, अब के भन्छ त्यो घरको याद वाइल्ड आउँदो रहेछ क्या, झन् एक्स्ट्रा बढी क्या। झन् अब हामीलाई यस्तो हुन्छ, झन् त्यो दुःख गर्नु, काम गर्नु, विदेश जाने मान्छे, बाहिर आएको मान्छेहरूलाई कस्तो हुन्छ होला क्या। बाई the way, मलाई एउटा कुरा चाहिँ के दुःख लाग्यो भने युएस आएर, लाइक नेपालीहरू पनि यहाँ कोही कोही केही केही अचेल चाहिँ अलिअलि, मैले पनि युएस आएपछि नै थाहा भएको त्यो कुरा चाहिँ, टिकटक यसो हेरेको, टिकटकको त्यो एल्गोरिदमले गर्दाखेरि यो अहिले युएसको त्यो नेपालीहरूको पोस्टहरू आउनु थाल्यो क्या यहाँ मेरोमा। लाइक नेपालीहरू पनि होमलेस भएकोहरू, अनि लाइक अब काम नपाएर होइन, अलिक नमजा लाग्दो रहेछ हौ। अब खैरे हप्सीहरूलाई मात्रै देख्ने बानी होमलेस होइन, अब नेपालीहरू होमलेस देख्दाखेरि त अलिकति दुःखै लाग्दो रहेछ होइन। दुःख त अति नै लाग्छ, तर भर्सक हाम्रो नेपाली यहीँ भएको दाजुभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गरिदिनु होला उहाँहरूलाई। त्यही हो। रेडी भयो भतिज?
खै दाइ, गुड मर्निङ है।
तिमीहरूको भ्लग चलिरहेको
चलिरहेछ दाइ। वाक्कै लाग्छ होला दाइ, पालो पिलो एक एक अर्का एकजना एकजनाको झिक्छ।
हाम्रो केटा एकजना एकजना भेटा अर्को अर्को गायब, अर्को भेटा अर्को गायब हुँदो रहेछ।
केटा हो, छिटो छिटो चल्दिउँ चल्दिउँ। एकछिन चाहिँ फेरि ओभर मजा क्या परबाट हेर्दा है। अब हामी पो हिउँ देख्दैनौँ होइन, अब हिउँ देख्ने बानी छैन है। अनि हिउँ देख्नु हेर्नुको लागि, हिमालसँग खेल्नुको लागि, हिउँसँग खेल्नुको लागि माथितिर पाहाडतिर चढ्नुपर्छ हिमालय। अब यहाँ चाहिँ तपाईँको के छ भने अब विन्टरमा, हरेक विन्टरमा सम्ममा पनि क्या हिउँहरू क्या हुँदो रहेछ। अनि यो हिउँ चाहिँ एकछिन एकछिन ल 1 घन्टा 2 घन्टा चाहिँ दामी हुँदो रहेछ क्या, इन्जोय हुन्छ, रमाइलो हुन्छ, फोटोसोटो खिच्दा दामी हुन्छ, हेर्दाखेरि दामी रमाइलो हुन्छ। तर लाइफ चाहिँ लास्ट गाह्रो हुँदो रहेछ अरे हिउँमा चाहिँ। सो गाइस, अहिले चाहिँ हामी हाम्रो लन्च गर्नुको लागि आउटिङ निस्किन आँटेको बाहिर। एकजनालाई चाहिँ फेरि यहाँ जाडै भएको छैन क्या। राइट, हामी आइसकेको छौँ। हिउँ पर्दैछ झुरुरु। यिनीहरूको फेरि के गोप्य कुरा हुन आँट्यो। ओ आइज है केटा। ठगु, साँच्चै जाडो नभएको हो? जाडो भएको छैन तिमीलाई? अँ।
घाम लागिरहेको।
ल ल ल ल, मेरो खानेकुरा यो चाहिँ आइसकेको छ। केटाहरूको आफ्नो आफ्नो अर्डर छ। चिसो लागेको बेला तातो तातो सुप खाऊँ भनेको त्यही हो। ठगु, मैले यहाँ राखेँ ल, don't mind me. जाँदैछ होला, मैले त्यहाँ राखेँ।
रिसाएर मर्नु लागिसक्यो म। Mannu the noodles.
के अरे?
Mannu the noodles.
अँ, मन्नु the noodles.
Cash घट्नु हो क्या हो? डेन्जर लुते देखेर।
घटिरहेछ हौ।
इधरले इधरले।
इधरले आम्मामा।
के भयो? मोबिल हालेर लिएछ त। ओप्पर टल्काएर छ तैँले। के हो र? अब फेरि
ब्रोकली।
के तिमीलाई त्यहाँ सुत्न गाह्रो भयो बेडमा?
मन्नु।
मन्नु, सन्नु, टन्नु, कन्नु।
के हो त्यो भनेको?
मैले तपाईँलाई जिस्काएको क्या।
हँ?
मन्नु, सन्नु, टन्नु, कन्नु, बुझ्यो?
बुझेँ बुझेँ, कस्तो जिस्कायो यार, म त रुने। के? अलराइट गाइस, ल भर्खरै
हिउँ पऱ्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो।
हामी चाहिँ मिट एन्ड ग्रिट सकेर आएको। आम्मामा, बिरामी भएको बेलामा वाइल्ड चिज छ। Still going on photo session.
अनि हामी हिमाल चढ्दैछौँ है क्या।
गाह्रो भयो, अब गाडीभित्र छिरौँ होला। खै एक भलक हानिदिउँ त जानेभन्दा अगाडि एक भलक। लेडिज एन्ड जेन्टलम्यान, लु हामी चाहिँ गइदिएको ल। साउन्ड चेक केटाहरूले मार्न। दाइ पछाडि छिर्छ। जास्पर भोलिन्टियर गर त। सरी, सम्झनभन्दा कम्ती छैन। के गर्नु त? त्यता होइन हौ, यो सिधा बिल्डिङ छ नि अग्लो हो, त्यहाँतिर लैजा त सिधा। कतिसम्म पुग्छ?
यति नै हो।
16 प्रो म्याक्स होइन? यति नै हो जुम।
अब छ।
यति नै हो, यति नै हो, सक्यो। ए, म त मेरो जुम भयो होला अन्त एक्कासी यसको पनि यति भयो।
ए, एउटै रहेछ नि त है।
एउटै एउटै हो।
एउटै नै हो नि।
एउटै हो, नामको मात्रै 15 प्रो म्याक्स र 16 प्रो म्याक्स हो। पैसा पैसा हजम।
ल, नयाँ फोनको लागि बधाई छ मेरो दाइ, 16 प्रो म्याक्सको लागि। ल, हाम्रो कफीहरू आउँदैछ, कफी खाएर।
कफी भयो, कफी कफी भयो होला।
गुड, मेरो भान्जाले गुड बोय छ, हाम्रो लागि कफी ल्याइदिन्छ। सही हो, सही हो, सही हो।
बिहानै 4 बजेबाट हावा होइन।
let's go, कफी खाँदै।
छोटो
फोन खै के भन्नु थियो?
सुगर लिएन।
सुगर चाहिँ
के भन्नु थियो?
ए।
ओ, यहाँ फेरि ओइ कफी राख्ने ठाउँ चाहिँ होइन है यो केटा हो। ओइ, नगर न ओइ, ओ रेस्पेक्ट गर्न केटा।
यो राख्नु बित्तिकै डिसरेस्पेक्ट।
तैँले यसलाई होइन क्या, तेरो भाइलाई डिसरेस्पेक्ट गरेको हो क्या त्यो भनेको। अब तँलाई मनमा हानेन यो कुराले।
कस्तो हामीलाई हामीलाई जस्तै पो भयो त।
ओ भान्जा, आऊ आऊ, श्रमदान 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 यहाँ।
श्रम श्रम।
ए।
यता श्रम छोडेर तपाईँ कतितिर?
श्रम संस्कृति हामीले जहाँ पनि अप्नाउनु पर्छ। ल, अलराइट गाइज, हामी चाहिँ भेन्यू आइसकेको छौँ। आमामा, भेन्यू पनि कन्टेनर जस्तो छ त ठुलो। क्यामेरा लाइभ ठिक छ, भित्र छ, तर दामी हुन्छ होला I guess. के भयो भान्जा? आमामा, भान्जालाई त यस्तो भयो सुहाउँदो रहेछ ब्यान्डको लागि। अँ, कफी ल्याइदिने पो सुहाउने रहेछ त ब्यान्ड। जस्ट पार्ट अफ जोक है। जाउँ। भेन्यू चाहिँ मन पऱ्यो दाइ।
के हो भाइ? के हो?
ए सरी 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 ए ए ए
को हो तिमी? के हो? कसले छिरायो तिमीलाई भित्र?
नेपालबाट आएको मान्छेलाई अमेरिकामा हेपेको। बाहिर निस्किन्छु, कन्टेन्ट पाइहाल्छ हौ। यिनीहरूको एडभर्टाइज चाहिँ ओभर हुँदो रहेछ है प्लेनमा। हल्का ऊ त्यस्तो प्लेन क्या, टुरिस्ट प्लेनले यो के को एडभर्टाइज हो, के हो यो, जेसुकै होस्। यो त पुरै एडभर्टाइजिङमा हिँडेको रहेछ हौ, घुमेको घुमेछ। यो कुन सिटी के अरे, कोलम्बो सिटी वरिपरि। तर कस्तो बिस्तारै उडेको यार, पाइलटलाई पनि देखाइदिउँ क्या हो। अलराइट गाइस, ल रात पर्नु लागेको छ है। मिरमिरे भन्छ कि के पो भन्छ जस्तो, मिरमिरे बिहानी कि मिरमिरे साँझ भन्छ, आएर नो, मैले ठ्याक्कै बिर्सेँ। अब त्यही हो, रात चाहिँ पर्नु आँट्यो। अनि म चाहिँ अहिले यसो बाहिर बसिरहेको छु, केटाहरू चाहिँ भित्र यसो हल्का प्ले स्टेसन हान्दैछ। थिले दाइ र ज्यास्पर, थिले दाइ र ज्यास्परको पुरै घमासान गेम जाँदैछ। त्यही हो, हिजो वाइल्ड किस्ता बिरामी थिएँ, आज हल्का अलिक निको भएँ। त्यही हो, त्यही भएर एनर्जेटिक छु आज।
हो, कुन हो यो सुट चाहिँ?
यो टेन्स मन पर्यो।
यो टुरमा हिँड्यो कि दुब्लाइहालिन्छ यार। ज्यास्पर, म दुब्लाएको छु हो,
या।
अनुहार सानो देखिरहेछ है।
ओभर सानो नि दाइ, यत्रो नै हुन्छ।
दुब्लाएको छु है, अनि पेट चाहिँ फेरि दुब्लाउँदैन त, के भएको? ल केटा रेडी हो?
रेडी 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 हो केटा।
You ready to rock the stage, rock the stage, rock the stage.
ए बेला। जस भाइले पछाडि फर्क त। आम्मामा, धुकै छैन होला है यो अस्तिदेखिको।
3 दिन भइसक्यो दाइ लगाएको।
हँ?
3 दिन भइसक्यो होला।
3 दिन भइसक्यो खै, यता यता फर्क त। सही हो, सही हो। धुए पनि यो नमेटिने गरी ल धुनु पऱ्यो ल मेरो भाइ।
लेखिनु पऱ्यो जस्तो लाग्यो क्या दाइ।
हँ?
फेरि मुटुमै लेखिदिनु जस्तो लाग्यो क्या। हुन्छ नि दाइ, फेरि भेट्दै गरौँ।
फेरि भेटौँ भाइ, ल। ल गाइज है।
Next time, next time.
ल। ओ यो बिच बल खाने हौ। आफ्नै दाइ पो रहेछ।
भाइ बोल्दैछ। Thank you,
हजुर।
के आयो?
खाना आयो, खाना आयो। दाइ, add me on your vlog है। I'm your biggest fan.
यो welcome छ है, यस्तो जाडोमा पनि केटाहरू।
यस्तो छिउ।
आज त झन् हिउँ झुरुरु नै पर्दैछ। पुरै रोड पनि आमामामा, हिउँ चाहिँ ओड्डी नै भइसक्यो अब चाहिँ। पुरै आइसै झर्दैछ। यस्तो हिउँ पर्दैछ, हिउँ पानी आँधी हुरी बेरी जे आए पनि यहाँको प्लेनहरू चाहिँ उड्छ है। बाई the way मस्तले उडिरहेछ।
The hardworking guy of Thamel NYC. Tour manager.
दाइ, सिसाहरू त चर्केको छैन नि होइन? सिसाहरू चर्केको छैन नि होइन हिउँले?
हिउँले चर्किँदैन, हात चाहिँ चर्किन्छ अब।
दाइ, स्कुलहरू सब बन्द हो?
अँ, पुरा झ्यापझुप। 2 दिन भोलि पनि बन्द हुने चान्स धेरै छ।
ए, लाग्दो लाग्दो। अलराइट गाइज, हामी चाहिँ अहिले अन the way हल्का
डटफोर्ड।
हल्का हङ्ग्री टाइप्स फिल भएर यहाँ छ। अब धरानमा नेपालमा भएको भए त थुक्पा खानु छिरिहाल्थ्यौँ। अब यहाँ अब ठाउँ अनुसारको खाऊ होइन, ठाउँ अनुसारको खाऊ होइन, त्यही हो।
डटफोर्ड मिलाउन हो।
के हो यो खास चाहिँ?
यो भाइ बर्गर।
बर्गर मलाई त मन पर्दैन र पनि खान्छु है।
नेपाली।
बार्कर हो यो, बाँडेर खाऊ।
Alright guys, आमामामा, फाइनली आइपुग्यौँ यहाँ स्विट वाटरमा। साला फ्लाइटमा भन्दा गिद्दी लागिसकेको थियो मलाई त गाडीमा। आमामामामा, 3 घन्टा नन स्टप। अब यहाँ त फेरि काठमाडौँभन्दा टाढो हो नि यताको 3 घन्टामा त फेरि, होइन?
झापाबाट काठमाडौँ झन्डै पुग्ने बेला हुन्छ।
अँ, 200 माइल। खोइ जाउँ न। कहाँबाट इन्ट्री चाहिँ? ए ओइ, सामान हेऱ्यौँ अनि फोटो भरे। दिउँसो छिरेको, रातै पऱ्यो। लाग्दिएको हेभी सामान किन्यो। म्युजिसियनहरूको जिन्दगी चाहिँ सामान किनेर नै जाने रहेछ, पैसा पनि सबै त्यसमै सक्ने रहेछ। त्यही हो।
कमायो त्यतै खाने।
अँ, जति कमायो सामानहरू किन्दाखेरि नै जान्छ यार। ओड्डी लाग्दा। बल्ल बल्ल आइपुग्यौँ। 3 घन्टा जानु, 2 घन्टा म्युजिक स्टोरमा, अनि फेरि 3 घन्टा आउनु। ऊ दिनै गयो। Alright guys, लु अब चाहिँ हामी कोलम्बस छोड्न आँटेको गाइज है। बल्ल बल्ल 4-5 दिन बस्यौँ होला। भ्लग ढिलो भयो, भ्लग ढिलो भयो भन्नुहुँदैछ है। मैले कमेन्ट्सहरू देखिरहेको छु, तर भ्लगै खिचिसकेको छैन अनि कसरी अपलोड गर्नु त, होइन? सबै मोमेन्ट पर्खिनु पऱ्यो नि त, अलि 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 गर्दै, होइन? अब बल्ल बल्ल भ्लग सक्यो। अब यस भ्लग सकिने बित्तिकै भोलिपल्ट अपलोड भइहाल्छ। खास युएस टुर चाहिँ एकदम अप टु डेट दिइरहेको छु कि मैले खासमा, तर पनि ढिलो लागिरहेछ लेडिज एन्ड जेन्टलमेनलाई, केही छैन। अब चाहिँ हामी चल्दिएको। अनि हाम्रो अहिले हामीलाई सबभन्दा ह्याङ लाग्ने पार्ट भनेको चाहिँ यही हो। फेरि सामान बोक, उचाल, प्याक स्याक, उता फ्याक ब्याक ह्याङ क्या। ल गाइज है, अब यति भन्दै हामी चाहिँ अब सिधै भेटौँ अब अर्को ठाउँ। त्यो ठाउँको नाम पनि ट्याक्कै याद छैन, होइन? जस्ट भेटौँ न है अर्को ठाउँमा। त्यतिन्जेलको लागि चाहिँ म बाई बाई भन्न चाहन्छु। भुल भएमा माफ पाऊँ। अहिलेको लागि हामी सबै मिलेर एयरपोर्टतिर जाउँ। भान्जा, के छौ?